हिन्दू एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हिन्दू एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
के को प्रदर्शन, नाराबाजी किन गरिराख्नु भएको छ अहिले?
यो चाहिँ झेल्नुपर्दा के भएको, आज बिहान 11, 10:30 11मा चाहिँ राजन झा अनुज गुप्तालाई चाहिँ जिल्ला प्रहरी कार्यालय मोरङबाट एसपी साहबको फोन आयो। अनि फोन आए बापत चाहिँ तिनीहरू गयो दुईजना, अनुज गुप्ता र राजन झा। त्यस पश्चात म र आलोक पनि पछिबाट गयौँ र हामी चारैजना एसपी साहबकोमा गयौँ। बस्दा जिल्ला मोरङ एसपी साहबसँगै बैठक थियो।
जिल्ला प्रहरी कार्यालय मोरङ जानुभयो।
त्यहाँ जाँदाखेरि चाहिँ विभिन्न कुराहरू निस्कियो। हामीले दङ्गा तपाईँहरूको यसो यसो शान्तिपूर्वक बसाइ ठिक छ, सब कुरा ठिक छ, तर हामी त्यहाँबाट निक्लिने टाइममा चाहिँ हामी तिनजना मात्र आयौँ। एकजनालाई चाहिँ एकछिन राख्नुभयो, एकछिन त्यहाँ राख्नुभयो, पछि चाहिँ 10 मिनट पछि चाहिँ ऊ मान्छेलाई चाहिँ भित्र राखे बापत हामीले त्यहाँपछि पटक पटक एसपी साहब आफै निक्लिहाल्नुभयो। हामीले त्यहाँ बसेको सरोज खनालजीलाई पनि भनौँ, इन्सपेक्टर हुनुहुन्छ सायद उहाँलाई पनि भन्दाखेरि चाहिँ हामीलाई 1 बजे 2 बजे आधी घन्टा रुक्नु, 1 घन्टा रुक्नु, यो कुरा मेयर साहबनिर पनि गएको छ।
उहाँले के गर्नुभयो? कुरा गर्दा गर्दा थुनिदिनु भयो, के गर्नुभयो?
कुरा गरेर हामी बाहिर आयौँ, तर बाहिर आउँदाखेरि तिनजना मात्र आयौँ, एकछिन हामी कुरा गर्छौँ, त्यहाँपछि त्यो मान्छे बाहिरै आएको छैन गेटबाट, त्यो मान्छे गेटबाट बाहिरै आएको छैन।
हजुर,
त्यहाँपछि हामीले आधी घन्टा, 1 घन्टा, 2 घन्टा भन्दा भन्दा 5 बजेसम्म रुकाउनु भयो। अब चाहिँ एसपी साहबले के भन्नुहुन्छ, 8, 9, 10 बजे तिमा हामी छोड्छौँ, भएन भने भोलि बिहानै हामी फिक्स छोड्छौँ। यो चाहिँ दमन गरेको हो। जो व्यक्तिले सरेआम सोसल मिडियामा सम्पूर्ण मिडिया तर्फमा त्यो व्यक्तिको भिडियो भाइरल छ, खुलेआम रूपले जसले भनेको छ हामी हात काट्छौँ, त्यसको जिम्मेवारी फलाना व्यक्ति लिन्छ भने त्यो मान्छेलाई नसमातेर हाम्रो एउटा अनुज गुप्ताले फेसबुकमा भनेको मात्र थियो, कुकुर त समथिङ यस्तै, कुकुर आफ्नो गल्लीमा शेर हुन्छ।
के भनेको थियो?
यो प्रपात उहाँलाई चाहिँ आज भरदिन राख्नुभएछ, त्यस कारणै आज यो भएको छ। उहाँलाई चाहिँ रेहाई गर्नु पर्यो, बेकसुरमा उहाँलाई राख्नु भएको छ। र जसले जसले यसो भनेको छ, हात काट्छु कसैले भनेको छ, हिन्दू बाहिर निकालौँ, तिनीहरूलाई चाँडैभन्दा चाँडै कारबाहीमा ल्याउनु पर्छ। होइन भने चाहिँ आज यो सुरुवात हो, हेर्दै जानु के के हुन्छ।
अन्तिममा तपाईँ परिचय जोडिदिनुहोस् तपाईँ आफ्नो।
मेरो नाम चाहिँ राघव सहनी हो। म चाहिँ हिन्दुत्व, म चाहिँ सनातनी हो। हाम्रो धर्ममा कसैले औँला हेराउँछ भने हामी सहँदैनौँ, हामी कसैलाई होच्याउन पनि चाहँदैनौँ, कसैलाई नराम्रो पनि भन्दैनौँ। सबको आफ्नो आफ्नो धर्म छ, तर हाम्रो धर्मलाई जबरजस्ती कसैले औँला नहेराउनु।
अहिले यो विवाद, अहिले यस्तो विवाद चारैतर्फ भइरहेको छ। अहिले देशको अवस्था पनि एकदमै तपाईँलाई अप्ठ्यारो स्थितिमा छ। यो कुराहरू त अहिले तपाईँहरूले चाहिँ यसलाई चाहिँ नर्मल राख्दा हुन्थ्यो नि। अहिले
होइन, यो कुरा त चारैतिर फैलिरहेछ, ठिक छ, त्यसको लागि चाहिँ
अस्ति भर्खरै तपाईँलाई वीरगन्जमा पनि यस्तो घटना भयो, वीरगन्जमा पनि यस्तो घटना भयो र।
हजुर।